नमस्कार। यो रामग्रामबाट यहाँ चाहिँ भगवान गौतम बुद्धको अष्टधातु रहेको स्थान हो। यो स्तूपा यसरी राखिएको छ। यहाँ वरिपरि यसरी सिँढीहरू लगाएको छ हिँड्नलाई, देख्न सकिन्छ। लुम्बिनी विकास कोष। यो रामग्राम स्तूप युनेस्को विश्व सम्पदाको सम्भावित सूचीमा छ र यस क्षेत्रमा पुरातात्विक अन्वेषण गर्ने चासो 1896 देखि सुरु भएको हो। यो स्थलको महत्त्वपूर्ण विशेषता ठुलो स्तूप हो जसको उचाइ 10 मिटर छ भने व्यास 23.5 मिटर रहेको छ। चिनिया यात्री फासियान 5औं शताब्दी र युआनचाङ 7औं शताब्दीको यात्रा विवरणको आधारमा पुरातत्व विभागका बाबुकृष्ण रिजालले बुद्ध स्तूपा राखी बनाएका 8वटा स्तूपमध्ये यो रामग्राम स्तूप हो भनी पहिचान गरेका थिए। बुद्धको अस्तु राखी बनाइएका 8वटा स्तूपमध्ये 7वटा स्तूपको अस्तु निकाली मौर्यकालमा पुनः वितरण गरिएको भन्ने विश्वास गरिन्छ। मौर्य सम्राट अशोकले यो स्तूप खोल्न गएको बेला संरक्षक नागले उनलाई त्यो कार्य गर्न रोकेको विश्वास गरिन्छ। 7औं शताब्दीमा युआनचाङले यात्रा गरेका समयमा उनले सावधानीपूर्वक परम्पराहरूको अभिलेखीकरण गर्नुका साथै स्तूप, स्तम्भ र मन्दिर रहेको उल्लेख गरेका थिए। हाल यो ठाउँ झराई नदीको नयाँ र पुरानो धारको बीच टापुमा छ। जमिनको सतहमा सन् 1997 र 99मा भूभौतिक सर्वेक्षण गरिएको थियो। यो सर्वेक्षणले स्तूपको पूर्व उत्तरतिर चतुष्कोणीय विहारहरूको उपस्थिति रहेको पहिचान गरेको थियो। यी मध्ये केही संरचनामा पुरातत्व विभागको शुक्रसागर श्रेष्ठले 1999 र 2004 को बीचमा उत्खनन गरेका थिए। उनको अनुसन्धानले उक्त स्थानमा मौर्यकाल र गुप्तकालको बीचमा स्थापना भएको निश्चित गरेको थियो। धन्यवाद स्तूपको जानकारीको लागि। यो स्तूपको तस्बिर र यो स्तूप जुन अस्तु राखिएको छ भगवान बुद्धको, यही ठाउँमा नै हो। यो सुन्दर दृश्य, यो ऐतिहासिक महत्त्वपूर्ण स्थलबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार। बाहिरको दृश्य।